लागि जेफाले होमस्टे एकदमै यहाँहरूको स्वागत गर्न आतुर छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरू आइदिनको लागि म हार्दिक नमन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
पेज मात्र चलाइरहेको छ।
यहाँको हेर्ने ठाउँहरू के के छ? ठाउँ घुम्ने ठाउँहरू भन्नु न अलिकति
एउटा जेफाले भ्यू टावर भयो।
हजुर, जेफाले भ्यू टावर। त्यहाँबाट कहाँ कहाँ देखिन्छ?
यसैको काखमा रहेको यो सुन्दर बस्ती, बिहिबारे बस्ती, यहाँ होमस्टे छ, पाथिभरा मन्दिर छ।
हजुर,
त्यस पछाडि पाथिभरा मन्दिर यहाँदेखि 1 किलोमिटर हाराहारी पाथिभरा मन्दिर छ।
कति टाढा छ सर यो पाथिभरा मन्दिर? ए हजुर,
त्यस पछाडि मोरङकै एकमात्र चिया बगान छ।
कति टाढा छ यहाँबाट?
त्यहाँ अर्ग्यानिक रोस्टेड ग्रिन टी पाउँछ। यहाँबाट हिँडेर 3 मिनट जतिमा त्यहाँ पुग्न सकिन्छ।
हजुर हजुर,
त्यस पछाडि राजस्थान पोखरी अजङ्गको रुख भित्रभित्रैबाट टुप्पामा जान सकिन्छ।
दाइको पनि लाइभ आयो।
त्यो पनि हाम्रो चिया बगानदेखि अलिकति मुनतिर छ।
कहाँनिर छ सर यो चाहिँ?
थोरै समयमा हामी पुग्न सक्छ।
कति कति लाग्छ हिँडेर, कति समय लाग्छ?
कम्तीमा 15 मिनट जतिमा त्यहाँ पुग्न सकिन्छ।
15 मिनटमा। त्यो चाहिँ कस्तो चिज हो त्यो? अहिले मलाई इन्ट्रेस्ट लाग्यो, मलाई अलिक सुन्नु।
त्यो चाहिँ एउटा रुख हो। त्यो रुख चाहिँ एउटा त मन्दिरको बिचमा छ, ठुलो रुख छ, त्यहाँ घना जङ्गल छ। त्यो रुखमा चाहिँ भित्र धोन्द्रो रहेछ। अनि त्यो चाहिँ त्यहाँदेखि माथि भित्रभित्रै माथि जान सकिन्छ कि टुप्पामा टुप्पामा जान सकिन्छ।
आमामामा, खतरा छ त
अर्को कुरा भनेको त्यहाँदेखि उतापट्टि हाम्रो तिनचाने ढुङ्गा छ। तिनचाने ढुङ्गा भनेको चाहिँ तिनवटा चाना, एउटा ढुङ्गा तिनवटा चानामा अवस्थित, उस्तै मजाले काटिएर बसेको ठाउँ छ। त्यो पनि यहाँहरूको लागि गन्तव्यको केन्द्र बन्न सक्छ।
सर। यो कति टाढा छ हौ? यो त हेर्न जाने जाने ठाउँ जस्तो लाग्यो, लोभ लाग्दो।
यहाँ चाहिँ हिँडेर चाहिँ हजुरहरूलाई त्यहाँ 20 मिनट जति लाग्छ।
मैले ठ्याक्कै विराटनगर छोडेपछि
बाइकमा त 2-3 मिनटमा पुगिन्छ, 3 मिनट जति पुगिन्छ,
नेपाल पत्र होइन कि
हिँडेर चाहिँ कति लाग्छ?
20 मिनट जति लाग्छ यहाँबाट।
20 मिनटमा चाहिँ त्यति दुःख छैन कि
त्यति दुःख छैन। त्यो उकाली ओह्राली यही बाटै बाटो जाने हो।
उकाली ओह्राली?
अलिकति पुग्ने ठाउँमा
गरेको लाइभमा
साथीहरू विराटनगरका तिन नयाँ साथीहरू छन्।
थोरै 100 मिटर जति बाटोदेखि अलिकति माथितिर जानुपर्छ।
अनि अरू के छ?
अरू त्यस पछाडि हाम्रो सिंहदेवी मन्दिर, त्यसै नाम सिंहदेवी होइन, सिंहदेवी मन्दिर हाम्रो अलिकति तलतिरपट्टि छ।
सिंहदेवी मन्दिर।
हाम्रो हाइड्रो मिनी पावर 1 मेगावाट बराबरको हाइड्रो खदम हाइड्रो चाहिँ लगभग लगभग अन्तिम
हजुर,
म अर्को आइडीबाट चाहिँ हालिदिन्छु तपाईँको इन्भाइट
चरणमा पुगेको अवस्था छ।
ए, यो कुन आइडी छ?
यहाँहरूलाई त्यो पनि यहाँ आउँदाखेरिको एउटा गन्तव्य हुनसक्छ।
आफ्नै हुनु र यो अर्को।
अहिले महाङ्काल मन्दिर हाम्रो चाहिँ ठ्याक्कै यो चोक्टे गाउँदेखि उतापट्टि वारङ्गी र सिंहदेवीको बिचमा, लेटाङ र केराबारीको बिचमा एउटा महाङ्काल मन्दिर छ। त्यो महाङ्काल मन्दिर पनि यहाँहरूको लागि गन्तव्यको केन्द्र बन्न सक्छ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु।
अर्ग्यानिक चिजहरू के खान पाइन्छ यहाँ? तपाईँको चिजहरू फलफुलहरू के के उत्पादन हुन्छ अलिकति भनिदिनु न, यहाँको विषयमा, कृषि सम्बन्धी अलिकति भनिदिनु न।
यहाँ कृषि सम्बन्धी भन्दाखेरि यहाँको विशेषता भनेको चाहिँ विशेष गरी यहाँ लोकल आलु पाइन्छ।
फलफुल सम्बन्धी।
त्यो आलु भनेको चाहिँ
लोकल आलु
प्रोफाइलहरू
के अरे एकदमै उसिनेर खाँदाखेरि एकदमै गलो लाग्ने, एकदमै फकफक, एकदमै राम्रो खालको लोकल रातो खालको आलु पाइन्छ।
यहीँ पाउँछ है?
यहीँ पाउँछ। त्यो हुने हुने बेला भएको छ, अब सिजन हुने बेला भयो, खन्ने बेला लगभग हुने हुने बेला भएको छ।
खन्ने बेला भइसक्यो, नभए त अहिले पोलेर पनि खानु हुन्थ्यो यहीँ भए त।
ठ्याक्कै यहीँ खान पनि हुन्थ्यो। अर्को कुरा भनेको यहाँको सिस्नो।
सिस्नो
सिस्नो चाहिँ यहाँ पातले सिस्नो बढी पाउँछ। पातले सिस्नो भनेको चाहिँ सिस्नोहरूको पनि खानको लागि सबैभन्दा राम्रो सिस्नो, त्यो पातले सिस्नो पाउँछ। त्यो सिस्नो चाहिँ एकदमै राम्रो हुन्छ, मिठो हुन्छ। त्यस पछाडि अब लोकल कुखुरा भइगयो होइन,
लोकल भइगयो। अरू अरू
अनि कोदो फापर, कोदोको ढेँडो, लोकल सिस्नो अनि लोकल कुखुरा नै यहाँहरूको लागि होमस्टेको।
लोकल कुखुरा, चिया बगान पनि यता छ है?
चिया बगान छ। यहाँ चिया बगानमा हाम्रो चाहिँ रोस्टेड ग्रिन टी बन्छ। यहाँबाट चाहिँ एकदमै राम्रो उत्पादन छ। यहाँबाट विदेशमा त्यसको सप्लाई हुन्छ। अहिले 4000देखि माथि केजीको त्यहाँ छ। अनि किबीको वाइनहरू, किबी एकदमै राम्रो फल्छ यहाँ।
के हो अहिले कति बेला हो त्यो सिजन?
किवीको सिजन अहिले भर्खर सुरु फुल्दैछ, तर किवीको वाइन पाउँछ,
अहिले फुल्दैछ।
ए
वाइन चाहिँ पाउँछ है?
वाइन पाउँछ।
वाइन पाउँछ अहिले छ?
कहाँ छ सर अहिले?
त्यो हाम्रो चिया बगानमा ट्याक्कै पाउँछ, अहिले पनि पाइन्छ।
खान पो मन लाग्दो रहेछ अहिले पनि पाइन्छ।
अहिले यहाँ पाउँदैन होला।
अहिले खाउँ न त चुस्स अलिकति ल्याइदिनु भने हामी चट्ट चाख्थ्यौँ।
यी चाहिँ छैन अब चिया बगानमा। हजुरहरूलाई म भोलि अब 5 दिन बस्नुहुन्छ, यदि चाख्नुहुन्छ भने म त्यो
तपाईँले भन्ने बित्तिकै चाख्नु।
भीम सर, जस्तो यो नि, जस्तो यो ठाउँमा चाहिँ बढी मात्रामा चाहिँ कुन समयमा चाहिँ जस्तो बढी पर्यटकहरू हुन्छ नि, आन्तरिक पर्यटकहरू घुम्न चाहिँ आउने गरेको छन् सर?
सुन्दरहरू चाहिँ के त्यो भिडियो खिचेको भरे हाल्नु होला।
यो ठ्याक्कै भन्नुपर्दाखेरि ठ्याक्कै भदौ अन्तिमदेखि असोज लागेदेखि एकदमै राम्रो मौसम खुल्छ यहाँ। असोज, कार्तिक र मङ्सिर यति चाहिँ यहाँको सबैभन्दा बेस्ट हेर्नलाई।
हजुर। ए
माथि भ्यू टावरबाट पनि सबै देखिने,
ए हजुर।
यहीँ चाहिँ छैन, अलिक माथितिर हुन्छ।
सुमेरु पर्वत जस्तो स्टेप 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 स्टेपको त्यो डाँडा काँडा देखिने।
तर यो लालीगुराँस हुन सक्ने ठाउँ मोरङको यो ठाउँमा, मोरङमा चाहिँ लालीगुराँस पनि फुल्छ, सुन्तला पनि हुन्छ होइन।
अनि त्यस पछाडि त्यहाँबाट सूर्योदय पनि एकदमै राम्रो देखिने।
त्यो ठाउँ हो।
माथि नै नगए पनि यहीँबाट पनि सुतेकै ठाउँबाट पनि सूर्योदय चाहिँ देखिन्छ फेरि यहीँबाट पनि राम्रो देखिन्छ।
सुन्तला पनि छ है यहाँ होइन, उता भोक्टेनीमा भन्छ, अलिक तलतिर छ।
तर त्यहाँबाट चाहिँ सूर्योदय मात्रै होइन, कञ्चनजङ्घामा पर्ने पहिलो किरण, सूर्यको पहिलो किरण पश्चात 3
होइन, यहाँबाट अलिक तलतिर, तल्लो स्थिति।
ल दाजु, अहिले निक्ल्यौँ न त हामी।
मिनट पश्चात मात्रै सूर्योदय
ल
कहाँ छ, कहाँ छ
हुन्छ।
माथि, सबभन्दा माथि हाम्रो
त्यो छ?
अनि
ए ल
माउन्ट एभरेस्टतिर पार्दै
त्यहाँदेखि सगरमाथासम्मको रेन्ज आउने
ल ल ल
हेलो
हुँदाखेरि, देख्न पाइने हुँदाखेरि
माथि माउन्ट एभरेस्ट।
भरत नमस्ते।
हामी जेफाले भ्यू टावरलाई
हजुर,
हाम्रो लेटाङ सेलेफेरे टिम आज जेफालेमा भन्दा
नै
यो जेफाले भ्यू टावर भन्दै हुन्छ नि, त्यहाँबाट कहाँ कहाँ देखिन्छ हौ यो?
पनि भरत सर लेटाङ सेलेफेरेको टिम भन्दा पनि मोरङको
त्यहाँबाट हेरियो भने माथि टुप्पामा चढेर।
त्यहाँ टुप्पाबाट हेरियो भने चाहिँ जेफाले भ्यू टावरबाट
पत्रकारहरूको चाहिँ तालिम छ जेठ 1 गतेसम्म। त्यसको लागि हामी जेफालेमा छौँ, मोरङभरिका पत्रकारहरू छौँ।
तपाईँको 14वटा जिल्ला,
हजुर
माथिल्लो भेग र तल्लो सप्तकोशीदेखि यताको
ल हाम्रो भीम सर चाहिँ एकदम राम्रो स्वागत सत्कार गर्नुहुन्छ है भन्दै हुनुहुन्छ। हजुर हजुर, हामी भीम सरकैमा होमस्टेमा बसिरहेको छौँ।
सम्पूर्ण भागहरू देख्न सकिन्छ।
हजुर
भनेपछि माथिल्लो भाग प्रायः जसो सबै, तल्लो भाग सप्तकोशीदेखि यताको फाँटहरू हेर्न सकिन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ विशेष गरी अब यो समय चाहिँ अलिकति हाम्रो बाटोको कारणले गर्दाखेरि अलिकति गाह्रो हो, तर यो समय पनि सबैभन्दा राम्रो, किनभने तल प्रचण्ड गर्मी छ।
हजुर हो
गर्मी छल्नलाई यो चिसोमा आगो तापेर बस्नु परेको छ होइन, त्यो सबैभन्दा उत्कृष्ट हो।
हो हो यो चाहिँ हो।
तर बाटोको अलिकति असहज परिस्थितिले गर्दाखेरि यहाँहरूलाई मङ्सिर, कार्तिक मङ्सिर यहाँहरूको लागि अत्यन्तै यो ठाउँ रोजाइको गन्तव्य बनोस्, बनाउनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, यहाँ कति जति होमस्टे होला? यहाँ आउने अब पाहुनाहरू हुनुहुन्छ नि त होइन, अब पर्यटकहरू हुनुहुन्छ, उहाँहरूलाई बस्ने सुविधा भोलि पर्सि होइन राम्रोसितले तपाईँको चल्दै गर्दाखेरि बसमा चाहिँ अब आउन थाल्छन् विभिन्न नेपाल अधिराज्यभरि विभिन्न ठाउँबाट या भारतबाट आउँछन् त्यहाँ।
हजुर,
अनि तपाईँको यो होमस्टे कति छ, कसरी ठान्छ यहाँ?
हुन्छ भरत सर, भीम सरलाई नमस्ते सुनाइदिनु भन्दै हुनुहुन्छ। ओके।
अहिले चाहिँ हाम्रो खास गरी 9वटा होमस्टे हो।
हजुर, कति जति लगभग मान्छे अट्छन् त त्यहाँ?
9वटामा अहिले हामीले 6वटा होमस्टे चाहिँ हामीले चलायमान गरिरहेको छौँ। त्यो 6वटा होमस्टेमा यहाँहरूलाई एकचोटिमा 70देखि हाराहारी राख्न सकिन्छ। त्यति क्षमता छ।
70 के
70जना
70 जना एउटामा?
होइन, यो जम्मा 6वटा होमस्टेमा
जम्मा
ए 6वटामै चाहिँ 70 जना मात्रै?
त्यतिजना 70 हाराहारी एउटा बास राख्न सकिन्छ। एक दिन त्यो बास
कति कठिन पो रहेछ त, गाह्रो पो रहेछ त।
गाह्रो गाह्रै छ होइन।
आम्मामा, सायद दुःख पो रहेछ त नि त्यसो भए त।
यो बाटो राम्रो हुने हो भने र फेरि मान्छेले अलिकति फ्लो बढेपछि त मान्छेले फेरि व्यवस्थित गरिहाल्छ नि।
फेरि व्यवस्था भइहाल्छ। जस्तो यो सर अलिकति चाहिँ यत्रो धेरै सेवा सुविधा यति राम्रो रहेछ, जस्तो आउने यो ठाउँलाई चाहिँ धनकुटाबाट पनि बाटो छ भन्छ, यता लेटाङतिरबाट पनि, केराबारीबाट पनि, कहाँ कहाँ छ यो अलिकति भनिदिनु न त्यो विषयमा चाहिँ।
हो हो
यो विषयलाई थोरै जोड्न खोज्दाखेरि हाम्रो धरान धनकुटा भेटारबाट एकदमै अहिले ग्राभेल बाटो 2 किलोमिटर उतासम्म राम्रो बाटोमा आउन सकिन्छ। त्यस पछाडि हाम्रो मोरङको ठ्याक्कै राजमार्ग
हजुर।
एउटा खुर्सानेबाट, अर्को हाम्रो उतापट्टि काने पोखरीबाट लेटाङ हुँदै यहाँसम्म आउन सकिन्छ एउटा बाटो। एउटा बाटो खुर्सानेबाट केराबारी हुँदै यहाँ आउन सकिन्छ। अर्को बेलबारीबाट पनि फडानी धोबी राजा रानी लेटाङबाट त्यहाँबाट पनि आउन सकिन्छ।
लेटाङ चाहिँ
र तिनतिरबाट आउन सकिन्छ। त्यसो हुँदाखेरि यहाँहरूको लागि यो बाटो अलिकति खराब भए पनि एकदमै छोटो दूरीमा यहाँबाट 23 किलोमिटर केराबारी, लगभग 33 किलोमिटरमा राजमार्ग हाइवे
हजुर। हाइवे पुगिन्छ।
कुन बाटो हुँदै?
यो केराबारीको बाटो हुँदै 33 किलोमिटरमा हामी पुग्न सकिन्छ।
यहाँको सम्भावना चुनौतीहरू चाहिँ के के छन्?
सम्भावना चाहिँ अब यसलाई पर्यटन विकास गर्न सकियो भने यहाँको जनजीवन, यहाँको बस्तीको आयस्तर होइन, पहुँच एकदमै बढेर जाने र यहाँका हरेक कृषि उत्पादनदेखि लिएर यहाँको विभिन्न चिजहरूको चाहिँ बिक्री वितरण चाहिँ सहज हुने। त्यसले गर्दाखेरि यहाँको जनजीवनमा चाहिँ आयस्तरको चाहिँ वृद्धि हुने। त्यस कारणले गर्दाखेरि त्यो सम्भावनाको कुराहरू हुन्। अब चुनौती भनेको चाहिँ यहाँ बाटो छैन, बाटो एकदमै गाह्रो छ। हाम्रो पहिला ठेक्का लागेर पनि क्यान्सल भएर फेरि यसचोटि 20 करोड हाराहारी पैसा परेको चाहिँ छ, तर त्यसको ठेक्का लाग्ने क्रम चाहिँ अहिलेसम्म पनि भएको छैन। बाटोको समस्या। अर्को भनेको चाहिँ यहाँ प्रहरी सुरक्षाको महसुस हामीलाई भइरहेको छ।
सुरक्षाको कुरा,
होमस्टे चलाइरहेको छौँ। होमस्टे चलिरहँदाखेरि होइन हाम्रो पाहुनाहरू सबै होइन एकै किसिमको हुनुहुन्न, त्यसले गर्दाखेरि सुरक्षाको थ्रेट अलिकति छ। त्यो सुरक्षा पनि भइदिएदेखि राम्रो। अर्को भनेको हामीले धेरै पहल गऱ्यौँ।
सुरक्षाको लागि चाहिँ तपाईँहरूले केही पहल गर्नु भएको छैन?
हामीले मन्त्रालय काठमाडौँसम्म हामीले डेलिगेसन गएर पनि हामीले गरेका छौँ, तर त्यो सुरक्षा ल्याउन सकिरहेको अवस्था छैन।
यहाँ जग्गाहरू त्यस्तो प्रबन्ध चाहिँ भइसकेको छ कि बस्ने कि?
जग्गाहरू प्रबन्ध भइसकेको छ। हामीले भवनहरू पनि अहिले अस्थायी प्रहरी चौकीको लागि आउनु बित्तिकै हामीले भवन दिने पनि कुरा गरेका छौँ। त्यो सम्भव हुँदाखेरि पनि आइरहेको छैन। अर्को कुरा भनेको सञ्चार चाहिँ एकदमै गाह्रो छ। सञ्चार चाहिँ यहाँ बसिरहँदाखेरि कुनै पनि फोन लाग्दैन।
एकदम सही कुरो हो यो चाहिँ।
कुनै पनि फोन लाग्दैन।
हो।
पाहुनाहरू आउन खोज्नुहुन्छ, यहाँ फोन गर्नुहुन्छ, तर पाहुनाले चाहिँ पटक पटक दुःख पाउनुपर्छ, किनभने फोन लाग्दैन। फोन नलागेपछि सम्पर्क हुँदैन, सम्पर्क नभइसकेपछि कम्युनिकेसन नभएपछि सबै कुरा ग्याप हुन्छ।
मान्छेलाई आवाजातमा समस्या भयो।
मान्छेलाई आवाजातमा एकदमै ठुलो समस्या छ।
जस्तो तपाईँले त्यो सञ्चारको लागि चाहिँ केही पहल गर्नु भएको छैन कतैतिर?
सञ्चारको लागि पनि हामीले धेरै ठुलो पहल गऱ्यौँ। पटक पटक हामी मन्त्रालय धायौँ, डेलिगेसन गयौँ। हामीले चाहिँ यहाँका विभिन्न चाहिँ समितिहरू बनाएर होइन पहल गऱ्यौँ, तर त्यो सञ्चार पनि अहिलेसम्म विभिन्न मन्त्रीहरूलाई पनि भनियो, अहिलेसम्म आउन सकेन।
यो कुरा चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई थाहा छैन, केन्द्रदेखि स्थानीय तहसम्म
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
यो बाटोको लागि, यहाँ बाटोको लागि केही पहलहरू भएन यो बाटो यहाँसम्म? किनभने यो 3 किलोमिटर अलिकति गाह्रै छ यहाँसम्म आउनको लागि।
यो 3 किलोमिटर गाह्रो छ। यसमा हाम्रो कोशी प्रदेशबाट यो कोशी प्रदेशको यो वर्ष भनेको चाहिँ पर्यटन वर्ष पनि हो
हजुर।
हो
होइन। यो पर्यटन वर्षलाई टार्गेट गरेर हाम्रो मोहन भट्टराई, मलाई त्यस्तै लाग्छ, मोहन सर जे होस् उहाँ मार्फत केही न केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 20 लाख रुपियाँ यो पटतिर यो समयमा भन्ज्याङबाट यो 3 किलोमिटरको लागि एउटा सामान्य अरू केही गर्न नसके पनि स्तर उन्नति गर्ने, यहाँ चाहिँ रोडा बिछ्याउने, त्यहाँदेखि यहाँसम्म आउनको लागि सानो गाडीहरू पनि सहज हुने गरी
स्तर उन्नति हुन्छ,
सहज हुनको लागि
भनेर चाहिँ त्यो 20 लाख रुपियाँ परेको थियो। त्यो 20 लाखको अस्ति सरहरू आएर एकचोटि सर्वे पनि गर्नुभयो, तर त्यो अहिले अत्तो पत्तो छैन। यतिखेर बनिसक्नु पर्थ्यो। अब बर्खा लाग्यो, बर्खा लागेपछि त्यो रोडा हाल्दाखेरि फेरि
फेरि बगाइहाल्छ।
बगाएर लाने समस्या हुनसक्छ।
समाचार बनाउनुपर्छ।
त्यो कुरा चाहिँ एकदमै छिटो गरिदिनु भए चाहिँ एकदमै राम्रो हुने
म तपाईँलाई एउटा प्रश्न सोध्न खोजेँ।
थियो।
यो जस्तो माछी मार्न जाउँ है दाजै काला पानीमा भने जस्तै गर्मी छल्न जाउँ है दाजै जेफालेमा भन्ने एउटा स्लोगन जस्तै भएको छ होइन, एउटा मान्छेको कन्सेप्ट छ होइन।
हजुर,
अहिले यत्रो बाटोहरू बन्यो, अब विकासको क्रम पनि हुँदैछ। तपाईँहरू हिजो फुस्रो डाँडा यो होइन, यहाँ केही हुँदैन, यहाँ गरी खान सकिँदैन भनेर यहाँ बसाइ छोडेर पनि धेरैजना मान्छेहरू बजारतिर पलायन हुनुभयो नि त।
हजुर,
एउटा स्वास्थ्य सुविधा, यातायात, सञ्चारको सबै खोजेर जानुभयो होइन।
यातायात, संसार।
आज यो ठाउँले फेरि एउटा नयाँ ऊर्जा लिएर एउटा होइन एउटा नाम कमाइरहेछ होइन। हिजोको दिन र आजको दिनको अलिक परिवर्तन अनि त्यहाँ बसाइ छोडेर जाने मान्छेहरूबाट के प्रतिक्रिया पाउनुहुन्छ? आज त यो पर्यटन होमस्टेमा विकास भएपछि यहाँको जग्गा जमिनको पनि भाउहरू पनि बढेको होला, यहाँ आकर्षण पनि बढेको होला। यहाँको हिजोको समस्या चुनौती के थिए र आजको सम्भावनाहरू अब होइन, अहिले जाने मान्छेहरू पछुताएको छन् कि छैनन्, त्यो विषयमा भनिदिनु न।
हस्, अत्यन्तै राम्रो प्रश्न। योभन्दा अगाडि हामीले नै भोगेको कुरा के हो भने हामीले यहाँबाट 5 घन्टा
तपाईँ कतिखेर आउनुभयो बिहानै?
चाहिँ ढाकरमा बोकेर
हजुर।
बेसा लिनको लागि हामी लेटाङ केराबारी, हाम्रो मुख्य बजार लेटाङ केराबारी हामी नै हिँड्थ्यौँ।
हामी खाइयो गेटमा मात्रै मैले त्यो कार्यक्रम सुरु गरेँ।
त्यसो गरिरहँदाखेरि हाम्रो जीवनस्तर
ढिलो भएपछि सुरु गऱ्यौँ नि, अलिकति क्लास त गयो नि त त्यहाँ कि।
यति कष्टकर थियो, त्यो भनेर साध्य छैन।
भोलि अब शिव सरको प्रायः ठुलो क्लास
हजुर।
त्यसैको कारण पनि गाउँ बस्तीहरू रित्तिने क्रम भयो।
कतिजना छन् जम्मा?
गाउँ बस्तीहरू रित्तिँदै गर्दाखेरि अहिले यहीँकै कतिपय दाजुभाइहरू
अब तपाईँ भोलि केदारजी आउँछ कि आउँदैन? भोलि केदार उसलाई भने टिम आएको छैन क्या।
टिम तर के भएर आएन?
सञ्चारको असुविधा, बाटोको असुविधा, स्वास्थ्यको, शिक्षाको असुविधाको कारणले
मसँग
30 जना जति भएर कि खोइ 30 पनि हुन्छ सायद।
गर्दाखेरि धेरै तल पलायन हुनुभयो। र पछिबाट हामीले के विचार गऱ्यौँ भने
के आउँछन् भोलि 10 जना,
शिवजी आउनुहुन्छ होला।
होइन, यो हाम्रो मोरङको उत्तरी भेग हो, यो उत्तरी भेगमा
10 जना। शिव सरको नाम त खोइ 31 र 31 1।
धेरै सम्भावनाहरू छन् होला होइन।
भोलि म पनि कर सरलाई पर्सि गर्छ।
त्यो सम्भावनाहरू खोज्दै जाँदाखेरि यसलाई पर्यटनमा विकास गर्नुपर्छ भन्ने एउटा धारणा सहित हामी अघि बढ्यौँ।
भोलि गर नि त, पर्सि भोलि सरले आउनु।
हाम्रो यहाँ दिल्ली सर हुनुहुन्छ, दिल्ली सर लगायत हामी सम्पूर्ण यहाँको जनप्रतिनिधि, यहाँको स्थानीयवासी सम्पूर्ण हामी चाहिँ यसलाई केही न केही भोलि जेफालेको नाममा अथवा यसलाई मोरङको कर्णालीको नाममा अथवा मोरङ सुगम भए पनि मोरङमा पनि पहाड छ है भन्ने हिसाबले हामीले चाहिँ यसलाई केही न केही गर्नुपर्छ भन्ने हिसाबले हामीले 2063 सालबाट जेफाले पर्यटनको नाममा दर्ता गरेर सुरुवात गऱ्यौँ र अहिले यो अवस्था आएको छ।
त्यो रुम खुल्लै छ, ब्याग लिएर आउँछ म ब्याग मार्छु। यहाँ कौशलले पल्लो घरमा।
पहिलाभन्दा धेरै धेरै नै यसले चाहिँ यो ठाउँले उचाइ लिएको छ र अहिले बसाइ जाने क्रम अलिक कम छ, बसाइ जाने क्रम कम छ। त्यसो त यहाँको आय स्तर वृद्धि भएको छ होइन। यहाँका मान्छेहरू चाहिँ पहिला दुईवटा चिया बेच्न, दुई कप चिया बेच्नलाई पनि गाह्रो थियो। अहिले राम्ररी व्यापार बिजनेस गरेर राम्ररी पैसा कमाइरहनु भएको छ। गाउँबाट अब तल होइन कि अब गाउँबाट यहाँ जेफालेसम्म, यो चोकसम्म जाउँ, बरु निस्क्यौँ भन्ने क्रम बढेको छ। पहिला यहाँ दुई चारवटा घर, म आउँदाखेरि यहाँ दुई तिनवटा मात्रै घर थियो, अहिले यहाँ आउँदाखेरि एउटा चोक बनेको छ। यो पनि प्रगति हो होइन।
जक्सन।
त्यसले गर्दाखेरि अब यो बाटो पिच हुनु बित्तिकै यसको आउने पर्यटकहरूको पनि फ्लो बढ्ने अनि यहाँको व्यवस्थापनहरू पनि त्यो पर्यटक सँगसँगै बढाउनु पर्ने आवश्यकता छ। र सम्पूर्ण कुराहरू अहिले चाहिँ अब शिक्षाको कुराहरू पनि, सामान्य बाटोको कुराहरू पनि स्तर वृद्धि भएको कारणले गर्दाखेरि अहिले बसाइ सर्ने क्रम यहीँकै बासिन्दाको चाहिँ अलिक कम छ।